अब यो अलिकति गाह्रो प्रश्न यो थियो, यो प्रश्न इक्जाममा पनि सोधिसकेको प्रश्न हो है त पहिला। अब यसमा कतिजनाले मिलाउनु भयो, मिलाउनु भएन? हिजो तपाईँलाई मैले होमवर्क दिएर गएको थिएँ अरे अस्तिको क्लासमा शुक्रबार। ल अब यसमा हेर्नु त, ल यसमा हेर्नु त, अब यसमा हेर्नुहुन्छ भने है त, ल एकबाट यहाँ हेर्नु त, यस्तो फिगर यहाँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, बनेको हेर्नु त एकबाट सिधै पाँचसम्म छ क्या, यो सिधै एकबाट पाँचमा बनेको छ क्या। कुरा बुझ्नुभयो? फिगर हेर्ने, एकबाट सिधै पाँचमा गएको छ कन्सेप्ट, फिगरको सेम सेम फिगर चाहियो नि त सिरिजमा त। यी यसरी बनेको फिगर कहाँ छ? सिधै पाँचमा छ भने दुईबाट कहाँ बन्छ? दुईबाट सिधै छमा जान्छ। यहाँ एकबाट पाँचमा गयो, दुईबाट छमा जाने भयो है त। यो के भयो ब्याट्री? ल है त, एकबाट पाँचमा गएको छ, दुईबाट छमा जाला भनेको अप्सन एबिसिडिई मध्ये कुन छ तपाईँले हेरौँ। ल एकबाट पाँचमा कसरी गएको छ हेर्नुहोस् त साथीहरू, अलिकति ध्यान दिनु होला है त, यो अलिकति गाह्रो छ, धेरैजनाले यो कन्फ्युजन हुन्छ यसमा, केही पनि छैन तर सजिलो छ है त। त्यस्तो गाह्रो पनि खत्रै गाह्रो छैन, अलिअलि गाह्रो त गाह्रै छ, धेरै गाह्रो पनि छैन, तपाईँले गर्न सक्ने खालको चाहिँ छ है त। अलिकति ध्यान दिनु होला। ल यसरी बनेको छ र यसरी बनेको छ। अब यो फिगर कसरी बनेको छ, कताबाट कतातिर घुमेको छ हेर्नुहोस् त। ऊ त अन्तिममा एकबाट सिधै पाँचलाई हेर्नुहोस्, एकबाट पाँचमा छ, कसरी बनेको छ? यी यसरी बनेको छ क्या। अब यो यसरी घुमेको छ नि। ल भनेको यो कति डिग्री रोटेसन छ? रोटेसनमा कमेन्ट गर्नुहोस् त साथीहरू। ल रोटेसनमा तपाईँले गर्दाखेरि कति डिग्री घुमेको छ भनेको यो त यसरी घुम्यो हो नि त, यतापट्टि फर्केको कुरा त यतापट्टि फर्के जस्तो हो कि होइन? जस्तो हो तपाईँलाई यसरी। ल यो हेर्नु त, ल यो हेर्नु त, यो छ नि, यो जसरी यसरी तलतिर जुन घुम्या छ, यो तलतिर फर्के यो यसरी यसरी तलतिर छ, यताबाट यसरी भयो जस्तो क्या, यतातिर यस्तो क्या, यता यतातिर छ, यताबाट यताबाट यतातिर गयो जस्तो क्या, यता थियो यताबाट यतातिर गयो जस्तो। कुरा बुझ्नुभयो? यो हेर्नु त, यो यसरी थियो, यताबाट यसरी गयो जस्तो छ क्या है त। अब हेर्नु यताबाट हेर्दा यो भाग यताबाट यसरी गएको छ भने कति डिग्री रोटेसन हो? यो ठाउँबाट यसरी जाने कति डिग्री रोटेसन हो? 90 डिग्री हो। यो त यसरी त गएको हो, यता तलतिरको कुरा जुन यसरी छ, यो यसरी फर्केको कुरा सेतोमा अलिकति मजाले नदेखियो। ल यसरी हेर्दा यो छ नि, यो भाग हेर्दा यसरी यो भाग यसरी गएको हो नि। ल यो भाग यो भाग हो भने यसरी यताबाट यसरी गएको हो, यताबाट यता जानु भनेको 90 डिग्री हो। 90 डिग्री कति त? 90 डिग्री कसरी? एन्टी क्लकवाइज 90 डिग्री घुमेर। कुरा बुझ्नुभयो भने अब यसको चाहिँ यो यसको पनि 90 डिग्री एन्टी क्लकवाइज घुमाउने टूलाई पनि त्यही त हो, 90 डिग्री यो एन्टी क्लकवाइज घुमेको छ भने अब यसलाई पनि ल मैले अर्को मेटाएँ, ल यसरी बन्यो, ल यसरी बन्यो, ल है त, ल यसरी भयो है त, ल यसरी भयो है त। कुरा बुझ्नुभयो? अब यसलाई पनि 90 डिग्री एन्टी क्लकवाइज घुमाउने, अब 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा यो कसरी हुन्छ? यताबाट हेर्दा यो त यसरी बनेको कुरा हो, यतातिरबाट बनेको तलतिर आउनु पर्ला 90 डिग्री एन्टी क्लकवाइज घुमाउनलाई त। भनेको यो कसरी बन्छ? यसरी बन्छ है त, तर यो यसरी बन्न जान्छ। अनि यो कसरी बन्छ? यताबाट यसरी, यतातिरबाट यसरी बन्न जान्छ। ल भन्नु त, अब यहाँ मैले कहाँ छ? सीमा छ कि एमा छ? जसले ए भन्नुभयो तपाईँको बुल्टेन, सी त डीमा लगाइरहेको छु फेरि। ल ल भन्नु, कन्फ्युजन छ? ल पदमजीले ठिक भन्नुभएको छ, हिराजी मिस्टेक भन्नुभयो, प्रभात बुढाजीले ठिक भन्नुभएको छ। ल भन्नु, कसैलाई कन्फ्युजन छ भने कमेन्ट गरिहाल्नुहोस् त अहिले छिटो। कसैलाई कन्फ्युजन छ भने भन्नुहोस् त। इम्पोर्टेन्स इक्जाममा सोधेको र धेरैजनाले बिगारेको प्रश्न हो यो है त। ठिक छ, अगाडि बढौँ।
केही छ कसैलाई समस्या छ भने भन्नु त। ल ल भयो है त। अब अर्को गरौँ। ल 11 नम्बरमा हेर्नुहोस् त, एकदम सामान्य छ 11 नम्बरको पनि। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यो नासुमा 2073 सालमा सोधेको प्रश्न छ। कुनै एकचोटिमा एउटा कुरालाई काउन्ट गर्नुहोस्, एन्सर आइहाल्छ है त। ल ल अब यसमा हेर्नु त, एकदम सामान्य छ। मैले कुनै एउटालाई आधार मानेर गरेँ भने, एक नम्बरको एरोलाई आधार माने है त, यसलाई मैले आधार माने भने सुरुमा हेर्नु त, ल ल हेर्नुहोस् त, ल अलिकति बुझ्नु भएन, ल अघि थियो अहिले छैन भन्नुभयो, ल ठिकै छ, केही छैन। ल अब हेर्नु, सबैभन्दा पहिला यो एरोलाई, बाहिरको एरोलाई सबैभन्दा पहिला एक नम्बरमा यहाँ छ, ऊ दुई नम्बर यतातिर गएको छ, तिन नम्बरमा कहाँ गएको छ, यतातिर गएको छ, चार नम्बर फेरि यता आयो चारमा, र पाँचमा यहाँ आयो। भने छमा कुन आउने हो त, यसपछि कुन आउँछ त, यी। अब हेर्नु सबभन्दा पहिला केमा छ, 90 भएको छ, 90 छ, ए 90 छ, 45 छ, 90 45 90 45 र 90 भन्ने कुरा भयो है त। अब हेर्नु 90 45 90 45, अब पालो कसको आयो, 90 को आयो। यताबाट 90 भनेको त डाउनवार्डै चाहियो, डाउनवार्डै भएको कहाँ छ, यहाँ छैन, एउटा यहाँ छ, एउटा यहाँ छ, अरूमा छैन। कुरा बुझ्नुभयो कि भएन? हेर्नु त एकदम सामान्य छ। हेर्नु सुरुमा के भयो, ल अब यसले हेर्नु है त, अब यसमा हेर्नु सबभन्दा पहिला यहाँ छ 90 भयो, यता गयो, त्यसपछि यता आयो 45 भयो है त, फेरि यता गयो 90 45 90 अनि के त 45 भयो र 90 भयो। कुरा बुझ्नुभयो, यो 90 भयो यति। ल अब 90 भयो, 90 एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ र एउटा यहाँ छ है त। बी र सीमा 90 90 बनेको छ। अब त्यसपछि हेर्नु साथीहरू, एकदम सामान्य छ है। अब यो भयो, कुरा बुझ्नुभयो। बटमतिर एउटा के छ, एउटा रह्यो बी, एउटा बी र एउटा सी छ, यो र यो पनि छैन, यो पनि छैन, यो पनि छैन है त। एडिई भन्यो, बी र सी भयो। अब भित्रकोलाई हेर्नु पर्यो। भित्रकोलाई हेर्नुहुन्छ भने है त, भित्रकोलाई हेर्नुहुन्छ भने, भित्रकोलाई हेर्नुहुन्छ भने है त, भित्रकोलाई हेर्नुहुन्छ भने सुरुमा यहाँ थियो, त्यसपछि यतातिर भयो, एन्टी क्लकवाइजमा छ है त, के क्लकवाइजमा छ, फोर्टी यता गयो, फेरि यतिर आयो, त्यसपछि यता गयो, त्यसपछि यता आयो। अब हेर्नु त 45 90 45 90 भने अब कति 45 चाहियो, 4 भनेको यहाँदेखि यहाँसम्म चाहियो, यसरी चाहियो, यो ठाउँमा चाहियो भने कहाँ बनेको छ, एउटा यहाँ बनेको, यो हटिसक्यो, यो पनि भनेको एउटा यहाँ छैन, एउटा यहाँ सीमा छ। एकदम सामान्य छ त। तपाईँले रोटेसनको कुरा मैले जुन तपाईँले हिजो क्लासमा भने त्यो कुरा तपाईँले जान्नु भएको छ भने एकदम सजिलोसँग तपाईँले गर्न सक्नुहुन्छ कि यसमा। कुरा बुझ्नुभयो? ल ल भन्नु, कसैलाई कन्फ्युजन छ?